हेर्न सक्नुहुन्छ मुसलधारे पानीले गर्दाखेरि धान बिजोगमा छ, पुरा बिजोगमा। र अर्कोतिर म देखाउन जान्छु फेरि आलुहरू करेसाबारीहरू बिग्रिएको छ पानीले र कुनै धान काटेको छ, त्यहाँ पनि जान सक्छु होला भेटेको छ भने। प्लिज नमस्कार, पुरा भिडियो हेर्नुहोला अन्तिमसम्म र फलो गर्नुभएको छ भने प्लिज फलो गर्नुहोला। यो हेर्न सक्नुहुन्छ आलुको बारी किसानको। अब यो आलु उखाल्दा पनि हुन्छ, कुनै उपाय छ। म जुन कहानीहरू भन्नुहुन्थ्यो पहिलाको स्याल र मान्छेको, उसनाके बुनिस है उसनाके, यो सेम भएछ उसनेको जस्तै आलुको बारी छ। अर्को ठाउँमा फेरि जान्छु, त्यसको लागि पनि रोकिदिनु होला, हेर्नु होला भिडियो। आलु बारीमा हेर्नुहोस् पानी भरिएको छ यो आलु बारीहरू हेर्नुहोस्। काहीँ त बासमती धान लडेको देख्न पाइएको छ भने हेर्नुहोस् पुरा बासमती धान लडेको छ। काहीँ काहीँ आलुको बारी छ भने काहीँ काहीँ धान काटेको पनि अवस्था भेटियो भने म चाहिँ त्यहाँ पनि पुग्दैछु अहिले चाहिँ। यो चाहिँ रतमाई नगरपालिका 4मै भएको भने अरू अरू ठाउँमा सायद पनि भएको होला, तपाईँहरू कमेन्ट गर्नुहोला। नमस्कार नमस्कार, हेर्न सक्नुहुन्छ यहाँ धान वरिपरि मेरो पछाडि हेर्न सक्नुहुन्छ। धान चाहिँ पुरै मुसलधारे पानीले गर्दाखेरि धानहरू पुरा लडिसकेको छ। हावा भएको भए अझै धेरै धानहरू लड्थ्यो, यहाँ पानी मात्रै परेको कारणले धान लडेको छ। हेर्नुहोस् अब बिजोग किसानहरूको वर्षौँ दिनको मेहनत एकै दिनमा यस्तो बितेको देख्दा किसानहरूको मनमा के हुन्छ होला। हेर्न सक्नुहुन्छ पुरै धान लडेको छ, पुरैको पुरै लडेको छ। हेर्नु धान चाहिँ कट्दैछ अहिले, कटिराखेको त छ है होइन, आज पानी मुसलधारेको कारणले कटिराखेको छैन। र फेरि कालो बादल आइसकेको छ, कालो बादल हेर्नुहोस्, पानी परिरहेको छ अहिले पनि, हेर्न सक्नुहुन्छ। र तपाईँकोतिर कति के के क्षति भयो होला प्लिज कमेन्ट गर्नुहोला। हस् त धन्यवाद। र सेयर बिर्सिन नगर्नुहोला, सेयर पनि गर्नुहोला।